नमस्कार, म धीरेन्द्र नारायण मण्डल। यहाँहरू अहिले पपुलर न्युज, पपुलर एफएम हेर्दै र सुन्दै हुनुहुन्छ। आज म पपुलर विशेष केही कार्यक्रममा आएको छु, उपस्थित भएको छु र यहाँ मसँग उपस्थित हुनुहुन्छ दीलिपचन साहु। उहाँले विगत केही वर्षदेखि सुनसरी अस्पतालको सम्बन्धी अभियान लिएर उठ्नुभएको थियो। अहिले चाहिँ शिक्षा सुधार नगरभित्रको रहेको शैक्षिक सुधारको अभियान लिएर उठिराख्नु भएको छ। उहाँले धर्ना समेत गर्ने अवस्थामा पुगिसक्नु भएको छ। आखिरमा यो किन? यही कुराहरूलाई लिएर म उहाँसँग केही कुराहरू गर्न चाहन्छु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
दिलीपजी, तपाईँ नगर शैक्षिक सुधारको अभियानमा लाग्नुभएको छ, के छ तपाईँहरूको योजना अथवा यसको एजेन्डा के हो भन्नु न मलाई।
अब इनरुवा नगरपालिकाभित्रको शैक्षिक सुधार यहाँ धेरै व्यथितिहरू रहेको छ। सरकारी विद्यालयहरूमा त सानो सानो समस्याहरूले गर्दाखेरि त्यहाँको गुणस्तर नै खस्केको छ। अहिले इनरुवा नगरपालिकाभित्र रहेको 30वटा सामुदायिक विद्यालयमा तपाईँलाई कुनै किसिमको स्रोत साधनहरू विद्यार्थीलाई सरल सहज तरिकाले पाइराखेको छैन। विद्यार्थीहरूलाई त्यहाँ खानेपानीदेखि लिएर खेलकुदको सामग्रीहरू, खेल मैदानको कुरोहरू, शौचालयको कुरोहरू, सेनिटरी प्याडहरूको कुरोहरू लिएर गर्दाखेरि अहिले विद्यार्थीहरू त्यहाँ धेरै तकलिफमा छन्। विद्यार्थीहरूको त्यहाँ पढ्ने वातावरण नै देखिँदैन र यो 10-15 वर्ष यता तपाईँलाई सरकारी विद्यालयहरूको जुन स्तर खस्किँदै गइराखेको छ, वास्तवमा हामी यसमा चिन्तित छौँ। सरकारको अरबौँ खरबौँ रुपियाँ सरकार यो शिक्षामा खर्च भइराखेको छ सरकारी विद्यालयहरूमा, तर एउटा गुणस्तरीय विद्यार्थी, क्वालिफाइड विद्यार्थी अब त्यहाँबाट प्रोडक्सन भइराखेको छैन। विद्यार्थीहरूको जुन जीवन बर्बाद भइराखेको छ जस्तो हामीलाई आभास भयो। त्यसकारण अब कहाँबाट सुरु गर्नुभन्दा पनि अब आफ्नै गाउँठाउँबाट सुरु गरौँ जस्तो भएर अहिले इनरुवाको 30वटा सरकारी स्कुलको हामीले मुद्दा उठाएर सम्बन्धित निकायहरूलाई ध्यान अहिले दबाब दिइराखेका छौँ। र अब हामीले यो उठाएको तपाईँलाई 2 वर्ष भयो।
यो शैक्षिक सुधारको अभियान त खासमा भन्यो भने नगरले हेर्ने हो, नगरपालिका अधिकार हो।
हो, हो।
तर नगरले चाहिँ किन चुप लागेछ र तपाईँहरू लागिराख्नु भएको छ?
स्थानीय सरकार आएको 7 वर्षमा तपाईँलाई सिनको भाँच्न सकेको छैन। इनरुवाको 30वटा स्कुलमा अहिले हेर्नुहोस् न, स्थानीय सरकार आएपछि कुन स्कुलमा केही प्रगति भएको छ र? तपाईँले हामीलाई त अब सबै स्कुलको नाम कण्ठस्थै छ, कुनै पनि स्कुलमा तपाईँलाई राम्रो काम हुन सकेको छैन। हो, तपाईँहरूले भन्नुभएको होला, भन्नुहुन्छ होला त्यो विद्यार्थीको भवन बन्यो, तर भवन बन्दैमा त्यहाँको गुणस्तरीयता काम भएको छैन, गुणस्तरीय शिक्षा दिन सकिराखेको छैन। त्यहाँ अब राजनीतिमा परिवर्तन भयो, शिक्षा अब व्यापारीकरण राजनीतिकरणमा बढी व्यस्त भएको देखिन्छ। त्यहाँ कार्यरत प्रधानाध्यापकहरू, शिक्षकहरू पनि तपाईँलाई आफ्नै मनले, मनमौजी भन्छ नि, मनमौजी आफ्नै हिसाबले अब त्यहाँ पढाइराखेका छन्। त्यसकारण नगरपालिकाले एउटा शैक्षिक क्षेत्रलाई पनि राजनीतिक रूपले अब उपलब्धि लिन खोजिराखेको छ। मैले अब करायो भने, कडा निर्देशन जारी गर्यो भने सरहरूले रिसाउँछन् कि भनेर नगरपालिकाले पनि एक्सन लिइराखेको छैन। त्यसकारण यो सबै भोट ब्याङ्कै लागि तपाईँलाई हेर्ने हो भने यहाँ अब कसले कमान्ड गर्ने, नगरको शिक्षा विद्युतलाई कसले कन्ट्रोल गर्ने, कसले नियन्त्रण गर्ने, कसले अनुगमन गर्ने? त्यसकारण नगरपालिका उदासीन रहेको अवस्थामा नागरिक समाज जाग्नु अहिलेको आवश्यकता रहेको छ।
तपाईँहरूले चाहिँ यो एजेन्डाहरू चाहिँ कस्तो कस्तो राख्नु भएको छ? अब अझै धर्ना कार्यक्रम पनि राख्नु भएको छ। यो धर्ना नै राख्नुपर्ने कारण चाहिँ?
लोकतन्त्रमा शान्तिपूर्ण कार्यक्रम गर्नका लागि संविधानले नै छुट दिएको छ। हामीले कुनै हाइवे जाम, आम हडताल, तालाबन्दी गरेको होइन। शान्तिपूर्ण तरिकाले धरना जुलुस गर्न पाइन्छ भनेर हामीले थालनी गरेको। हामीले पहिलो चरणमा सम्बन्धित निकाय स्थानीय सरकारलाई ज्ञापन पत्र बुझाएका छौँ। हामीले नागरिकसँग अन्तर्क्रिया गरेका छौँ। विभिन्न समय समयमा 4-5 पल्ट हामीले यहाँका स्थानीय सरकार प्रमुखलाई हामीले ज्ञापन पत्र बुझाएका छौँ। त्यसकारण अब यो यति गर्दा यदि सरकारले खासै चासो नदिएकोले अब अलि त्योभन्दा अलि अगाडिको स्टेप भनेको हाम्रो धर्ना कार्यक्रम रहेको छ।
अस्ति ज्ञापन पत्र बुझाउनु भयो नगरपालिकामा, नगर प्रमुखले ज्ञापन पत्र पनि बुझाउनु भयो, त्यसको के कति उपलब्धि भयो भन्ने केही आएको छ डाटा?
हजुर, बुझाए। समय सीमा दिएर एक हप्तामा एउटा स्थानीय सरकारले कति गर्न सकिन्छ त? हामीले भन्यौँ सबै हाम्रो 39वटा जुन बुँदा रहेको छ ज्ञापन पत्र जुन हामीले एक वर्ष अगाडि बुझाएका थियौँ, सबै तपाईँले एकैपल्ट एकै महिनामा या एकै हप्तामा पुरा गर्न सक्नुहुन्न, तर एक हप्तामा त धेरै कुरो त गर्न सकिन्छ नि। त्यसका निम्ति के के गर्न सकिने त? एउटा हामीलाई दिनुहोस् न, प्रतिबद्धता जाहेर गर्नुहोस्, एउटा सहमति गर्नुहोस्, अनि ठिक छ हामी एक हप्ता हेर्छौँ दिलीपजी, धेरै गर्न सकिन्छौँ। तर यहाँका स्थानीय सरकार जुन मेयरले बोल्नुहुन्छ, मेयरको अब विश्वासै गर्न मान्छेहरूले छोड्यो, किनभने उहाँ बोल्नुहुन्छ। तपाईँलाई एउटा भिडियो भाइरल भएको थियो, तपाईँलाई एक वर्ष एक सवा वर्ष अगाडिको, एक महिनामा इनरुवामा शैक्षिक क्षेत्रमा रहेका सबै व्यतिथिहरू हामी तपाईँलाई समाधान गरिसक्ने भनेर मेयरको एउटा भिडियो भाइरल भएको छ। एक वर्ष के तपाईँलाई लगभग 15 महिना भइसक्यो, खोइ त। त्यसकारण मेयरले अब यो खालि अलि गफ बढिदिने, तर उहाँबाट जुन हुनुपर्ने एक्सन ओरिएन्टेड कामहरू, एक्सनहरू भइराखेको छैन। त्यसकारण हामी निराश छौँ यो मेयरबाट। अब गर्ने भनेको त फेरि उहाँले नै हो। त्यसकारण हाम्रो घचघचाउने बाहेक उहाँलाई अलि काम एक्सनमा आउनको लागि दिने दबाब बाहेक हाम्रो केही विकल्प छैन। त्यसकारण दबाब स्वरूप हामीले भोलिदेखिको धर्ना कार्यक्रम राखेका छौँ।
यो धर्ना कार्यक्रम तपाईँले बजारभित्र राख्नुभएको छ, त्यो बजारमै राख्नुपर्ने कारण किन, अथवा नगरपालिकाभित्रै त्यहाँनिर पनि राख्न सक्नुहुन्थ्यो नि यहाँहरूले?
हो, मेन चोकमा। अब नगरपालिकामा राख्न सकिन्थ्यो, तपाईँले भनेको कुरा सही हो, तर यो शिक्षा क्षेत्र भनेको आम नागरिकको सरोकारको विषय भएकोले नागरिक पनि बुझोस् न यो धारणा के को लागि हो त, किन दिइराखेको छ। हामीले त्यहाँ भोलि जुन 2 बजेदेखि हामी 5 बजीसम्म धरना, 3 घन्टा हाम्रो भनेको पुरै 30वटा स्कुल विद्यालयहरूको बारेमा हामी त्यहाँ तपाईँलाई सार्वजनिक गर्छौँ। कुन स्कुलमा के समस्या छ, कहाँ टोइलेटको समस्या छ, कहाँ तपाईँलाई खेल मैदानको समस्या छ, कहाँ के समस्या छ। त्यसकारण हामी चोकमा त्यहाँ त 200-400 मान्छे एनी टाइम हुन्छ नगरभरिका, जिल्लाभरिका। त्यसकारण एउटा त्यो पनि दबावको अझ सशक्त दबाब दिनको लागि हामीले गोलचोकको स्थान चयन गरेका हो।
अझ विस्तृत रूपमा भन्दाखेरि कुन स्कुलमा कस्तो अवस्था छ, शैक्षिक सुधारको लागि के कस्तो पहल भइरहेछ, यो कुरा मलाई थोरै जानकारी गराइदिनु।
यो जिल्लाको सबभन्दा पुरानो स्कुल भनेको भगवती मावि हो। सदरमुकामको 20 सेन्टरमा रहेको 1 नम्बर वार्डमा रहेको भगवती माविमा अहिले हेर्नुहोस्, यो राजनीतिक रूपले ग्रस्त भएको स्कुल, सबै राजनीति त्यही भगवतीबाटै स्कुल हुन्छ। तपाईँहरू अब बुझ्नुहोस्, यो भगवती स्कुल भनेको यो राजनीतिक रूपमा त मतगणना सेन्टर जस्तै रूपमा परिणत भएको छ। के त्यहाँका पढ्ने बालबच्चाहरूले राम्रो क्वालिटी एजुकेसन पाउने होइन र? त्यसकारण हामीले भगवती स्कुलमा तत्काल +2, अब +2 जुन 10 क्लाससम्म, 10 कक्षासम्मको अब विद्यालयलाई स्वतः 12 क्लाससम्म तपाईँले परिणत भयो, 12 क्लाससम्म तपाईँलाई यो माध्यमिक लेभल नै भयो। त्यसकारण भगवती स्कुललाई +2 बनाएर तपाईँलाई यहाँ विज्ञान सङ्घको, कानुन सङ्घको, कृषि सङ्घको तपाईँलाई अध्ययन अध्यापन सुरु गर्यो भने इनरुवाका तपाईँले जुन साइन्स पढ्नकै लागि तपाईँलाई यहाँ हजारौँ विद्यार्थी तपाईँलाई विराटनगर, धरान, काठमाडौँ जान बाध्य छन्, त्यो त रुक्छ नि। त्यहाँ बाहिर नै खर्च तपाईँलाई, पैसा तपाईँलाई यहाँ त उपयोग हुन्छ नि, बचत त हुन्छ नि जनताको। विराटनगरमा तपाईँलाई साइन्स पढ्नको लागि एउटा विद्यार्थीलाई 10,000को रुम लिनुपर्ने हुन्छ, 10,000 खानामा खर्च हुन्छ, 5-10 हजार तपाईँलाई एउटा गार्जनले तपाईँलाई एफोर्ड गर्न सक्दैन। अब त्यसकारण हामी भन्छौँ इनरुवामा जुन 1 लाख जनसङ्ख्या छन्, तपाईँलाई 1 लाख जनसङ्ख्याको बिचमा एउटा केही साइन्स कलेज स्थापना हुनु भएन। तपाईँलाई प्राविधिक धार पढ्नको लागि कस्तो लाजमर्दो कुरो सुन, इनरुवा बाहेक तपाईँलाई सबै पालिकामा तपाईँलाई प्राविधिक धार सायद भखरामा पनि छैन होला, तर कोशी गाउँपालिकामा, हरिनगर, देवानगञ्ज, तपाईँलाई गढी गाउँपालिका भरू चारैतिर हेर्नुहुन्छ प्राविधिक धारको पढाइ भइराखेको छ। तर सदरमुकाम इनरुवा जस्तो ठाउँमा तपाईँलाई प्राविधिक धार छैन। यहाँका विद्यार्थी पढ्नको लागि अब नगरपालिकाले नोटिस निकालिन्छ, तपाईँलाई जसलाई गढी गाउँपालिकामा पढ्नु छ भने प्राविधिक कोर्सको लागि त्यहाँ तपाईँहरूले अब एप्लिकेसन दिनुहोस्। यस्तो पनि हुन्छ। गाउँको विद्यार्थी सहर आउनु पर्ने, बजार आउनु पर्ने, बजारको विद्यार्थीलाई गाउँमा गएर पढ भन्छन्। त्यसकारण यो सरकार भनेको तपाईँलाई एक्सनविहीन सरकार हो। यसलाई अब हामीले जनताले एउटा उचित तपाईँलाई दबाब दिनुपर्ने हुन्छ। अब अरू अरू स्कुलमा तपाईँलाई कुनै स्कुलमा हेर्नुहोस्, एउटा स्कुल हामीले देवकोटा स्कुल तपाईँलाई 3 नम्बर वार्डमा छन् हाम्रो महेन्द्र चोकको छेउमा, त्यहाँ लगभग तपाईँलाई 150 विद्यार्थी छन्। दुईवटा टोइलेट छ, एउटा टोइलेटमा अब सर र मिसहरूको लागि त बन्द गरेको हुन्छ, एउटा टोइलेटमा विद्यार्थी प्रयोजनको लागि 150 विद्यार्थी हेर्नुहोस्, त्यसमा पनि छात्रहरू छात्रा छन्। अब टिफिन भएको बेलामा अब लाइन लाग्नुपर्ने हुन्छ। त्यसकारण नगरपालिकाले उचित बजेटको व्यवस्थापन गरेर क्या त्यहाँ 1 2वटा 3वटा टोयलेट बनाउन सकिँदैन? खानेपानीको समय भगवती स्कुलमा तपाईँलाई 7वटा कलको त्यो टुवेलको व्यवस्था छ, 3वटामा पनि पानी आउँदैन। बबिया स्कुलमा त्यही अवस्था छ, राजाजीमा पनि त्यही अवस्था छ। खानेपानीसम्मको तपाईँलाई समस्या छ। एक त विद्यार्थीहरू आइरन युक्त पानी खाइराखेको छ, जहाँ तपाईँलाई त फिल्टरको पानी व्यवस्था गर्नुपर्ने एउटा सरकारले गर्नुपर्ने ठाउँमा कलको पानी पनि खुवाउन सकिराखेको छैन। यी सानो सानो समस्याहरू तपाईँलाई अधिकांश स्कुलमा यथावत छन्। त्यसकारण हामीले यो स्थानीय सरकारलाई बजेट यो वृद्धि, शिक्षा क्षेत्रमा बजेट वृद्धि गरी यहाँका स्कुलहरूको मतलब मूलभूत समस्याहरू जुन छन्, सानो सानो समस्याहरूले गर्दाखेरि त्यहाँका वातावरण पढ्नको लागि वातावरण बनिराखेको छैन। यसतर्फ सरकारको ध्यान आकर्षण गर्नका निम्ति हामीले यो धर्ना कार्यक्रम भोलिदेखि राखेका छौँ। हामीलाई विश्वास छ 7 दिनमा सरकारलाई निकै दबाब पर्छन्, स्थानीय सरकारलाई, इनरुवा नगरपालिकालाई, किनभने मान्छे जनता जागेपछि कसैको केही लाग्दैन। हामीले जनता जागरुक गराउनको लागि नै यो धरनाको आयोजना गरेको हो। जनता मार्फत प्रेसर पर्छन् नै र हामीलाई विश्वास छ पढे लेखेका मेयर हुन्, अधिवक्ता मेयर नगरपालिकाले पाउनु भएको छ, उहाँले पनि जनताको दबाब अनुसार उहाँले प्रेसरमा आउनुहुन्छ, काम गर्नुहुन्छ, हामी विश्वस्त छौँ। र यसपछि पनि सुनेन भने योभन्दा पनि काडा काडा जुन आन्दोलनहरू छ, घेराउहरू, तालाबन्दीहरू, नगरपालिका मेयर विरुद्धका कार्यक्रमहरू, नारा जुलुसहरू हामी गर्छौँ। त्यसकारण हामी विश्वास छौँ यो धरनाबाटै हामीलाई यहाँ नगरपालिकाका पदाधिकारीहरूले यो मागहरू जुन 39वटा बुँदे माग छन् पुरा गर्छन्। स्थानीय सरकारले आफ्नो अधिकार मात्रै पर्याप्त अधिकार प्रयोग गरियो भने तपाईँलाई धेरै कुरोको यहाँ समस्या समाधान हुन्छन्। प्राविधिक धारको तपाईँलाई सम्बन्धन दिने, अनुमति दिने काम तपाईँलाई स्थानीय सरकारले दिएको छ, बजेट दिएको छ, बजेट व्यवस्थापन गर्न अधिकार दिएको छ तपाईँलाई। त्यसकारण यस हाम्रो जुन माग बुँदाहरू छ तपाईँलाई यहाँको तपाईँलाई इनरुवा नगरपालिकाको मेयर साहबले नै गर्न सक्नुहुन्छ, स्थानीय सरकार नगरपालिकाले नै गर्न सक्छन्। हाम्रो के छ र प्रमुख मागहरू? हाम्रो भगवती स्कुलमा साइन्स हुनुपर्छ, सुनसरी बहुमुखी क्याम्पसको अगाडिको बाटो जुन तरकारी हाटको कारणले, बजारको कारणले त्यो पुरा बिहान 6 बजे तपाईँ छिर्न सक्नुहुन्न, त्यो व्यवस्थापन गर्नु, त्यसको जुन यो पूर्वपट्टिको बाटोलाई क्लियर गरेर पश्चिमपट्टिको बाटोलाई इन्ट्रान्स गरेर तपाईँलाई पश्चिमपट्टिबाट जुन अर्को वैकल्पिक बाटोबाट एक्जिस्ट गर्न सकिन्छ नि, मतलब तपाईँलाई गाडीहरू बाहिर निकाल्न सकिन्छ। यो बाटोमा कम्तीमा विद्यार्थीहरूलाई कुनै किसिमको तपाईँलाई अप्ठ्यारो नहोस् भनेर सरल तरिकाले विद्यार्थीहरू आगमन होस्, बहिर्गमन होस् भनेर हामी चाहेका हौँ। यति यो सामान्य सामान्य कुरोहरू छ नि। हामीले भनेको प्राविधिक धारको स्थापना गर्नुहोस्। हरिनगर गाउँपालिकाले तपाईँलाई भुटा बजारमा पनि हरिनगरमा पनि प्राविधिक धारको पढाइ सञ्चालन गर्न सक्छ भने इनरुवा नगरपालिकाले किन गर्न सक्दैन? एक ठाउँ पनि सुरु गरोस् न कम्तीमा। हामीले भनेको छौँ तपाईँलाई अङ्ग्रेजी माध्यमको केही स्कुलहरूमा तत्काल 2, 4, 5वटा स्कुलमा त अङ्ग्रेजी माध्यमको पठन पाठन सुरु त गर्नु पर्यो नि। अब अङ्ग्रेजी माध्यमको नाममा तपाईँले अहिले हेर्नुहुन्छ, भन्नुहुन्छ होला तपाईँ अङ्ग्रेजी माध्यमको नाममा अहिले जुन 3वटा विद्यालयहरू बाल मन्दिर लिइराखेको छ शुल्क विद्यार्थीसँग आर्थिक सहयोगको नाममा, शारदा महावीले लिइराखेको छ, जनता मावि मधेसले लिइराखेको छ। यो त अवैधानिक हो नि तपाईँलाई, यो गैर कानुनी हो नि। यो त तपाईँलाई संविधानले अनुमति दिएको छैन, एलाउड गरेको छैन। त्यसकारण यो कुराहरू बन्द हुनुपर्छ। नगरपालिकाले उचित मेन पावर, यदि मेन पावर जुटाउनको लागि नै शिक्षकहरूलाई तलब दिनको लागि नै यदि पैसा उठाएको हो भने नगरपालिकाले त्यत्रो मान्छे भर्ना गर्छन्, टिचरहरू किन भर्ना गर्न सक्दैन? काठमाडौँमा अहिले बालेनजीले तपाईँलाई शिक्षक सेवाबाट फ्रेस जो टिचरहरू आयोग पास गरेको तिनी त्यहाँबाट आयोगबाट माग गरेर तपाईँलाई स्कुलहरूमा दियो नि। त्यसरी नै इनरुवा नगरपालिकाले 50वटा, 30वटा, 40वटा जति टिचर चाहिन्छ अहिले शिक्षक सेवा आयोगबाट त्यो फ्रेस युवाहरूलाई ल्याएर तपाईँलाई हरेक स्कुलमा दुईवटा एउटा दियोस् नि, यहाँको पनि शिक्षामा क्रान्ति हुन्छ नि, शिक्षा नयाँ हिसाबले अगाडि बढ्छ नि। त्यसकारण यो गर्न सकिराखेको छैन। खालि कहिले तपाईँले इनरुवा नगरपालिकाको पेजमा हेर्नुभएको छ शिक्षामा हामीले यो अनुगमन गर्यो, यो हामी उपलब्ध गरायो, यो उपलब्धि भयो, यो हाम्रो एक्सन छ भन्ने कुरो नगरपालिकाको पेजमा हेर्नुभएको छ? कुन नोटिस कहिले कर्मचारी भर्ना गरे, कुन टेन्डर गर्ने, कहाँ रोड बनाउँदै, त्यो बाहेक केही छैन। त्यसकारण नगरपालिका भनेको त विकास भनेको तपाईँलाई खालि बाटोघाटो ढल नाला मात्र होइन, विकासको आधार, प्रमुख आधार भनेको शिक्षा र स्वास्थ्य हो। त्यसकारण यसतर्फ नगरपालिका तपाईँलाई एक्सनमा छैन। यी कार्यहरू अगाडि बढोस् भनेर हाम्रो यो धरनाको मूलभूत लक्ष्य हो।
थोरै प्रसङ्ग बदल्न चाहेँ।
भन्नुहोस्।
तपाईँ केही समय अगाडि मेयरमा उठ्नुभन्दा अगाडि पनि सुनसरी अस्पताल सम्बन्धी पनि एजेन्डा लिएर उठ्नुभएको थियो, गाउँ गाउँ जानुभएको थियो।
हो।
त्यो अवस्थालाई हेर्दा तपाईँ कतै कहीँ राजनीतिकरण त गरिराख्नु भएको छैन नि त?
राजनीति गर्ने मान्छे के गर्छ त? राजनीति गर्ने मान्छे जनताको इस्यु त उठाउने हो नि।
अनि तपाईँ आफै भन्नुहुन्छ विद्यालयमा राजनीतिकरण गर्नु हुँदैन, तपाईँ फेरि आफै राजनीतिकरण गरेर
हो, राम्रो होस् भनेर हामीले राजनीति गर्न खोज्या हो। कसैले यदि भन्छन् यो एजेन्डा किन उठायो, राजनीतिक कर्मीले एउटा जनताको शिक्षाको कुरा उठाउँदैन, बाटोको कुरो उठाउँदैन, सरसफाइको कुरो उठाउँदैन, खानेपानीको कुरो उठाउँदैन, तपाईँलाई क्याम्पस राम्रो होस् भनेर उठाउँदैन, के उठाउँछ त? उठाउने भनेकै कुराहरू। म त भन्छु, यदि मलाई राजनीति गरेको आरोप लाग्छ भने सबैले यही तपाईँलाई क्षेत्रगत शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो राजनीति गरोस्। कहाँ अन्याय भइराखेको छ, कहाँ जनतालाई अपुग भइराखेको छ, कहाँ चाहिनु, यसको लागि सबैले राजनीति गरोस् नि। तर यहाँ छैन। यहाँ राजनीति के गर्छन्? कर्मचारी सरुवा गर्ने, कमिसन झार्ने। अहिले इनरुवा नगरपालिकाले त्यसलाई के के गरिराखेको छ? अहिले इनरुवाका शिक्षकहरू, योग्य शिक्षकहरू तपाईँलाई अन्य बाहिर बाहिर त बोर्डर साइडमा गएर पढाउँछन्। यहाँका शिक्षकहरू हेर्नुहोस् त 25 किलोमिटर गएर तपाईँलाई दक्षिणतिर पढाउँछन्, भण्टाबारी गएर पढाउँछन्, धरान गएर पढाउँछन्। तर यहीँका स्कुलहरूमा तपाईँलाई ती टिचरहरू आवश्यकता छ। उहाँहरूले त्यहाँ अहिले कार्यरत ठाउँमा तपाईँलाई उहाँहरूलाई तपाईँलाई सहमति दिइराखेको छ। यहाँ आउनको लागि तपाईँलाई यहाँको सरकारले पैसा मागिराखेको छ, कमिसन मागिराखेको छ। केही टिचरहरूले तपाईँलाई 3 लाख 4 लाख रुपियाँ 3 रुपियाँ ब्याजमा पैसा उठाएर तपाईँलाई घुस खुवाएको छ। यहाँ पीडा कुरोहरू छन् टिचरहरूको। यसको लागि यो कुरो बोल्नु भनेको राजनीतिकरण हो र? हामीले आरोप लगायो। मेरो नेतृत्वमा इनरुवा अस्पताल सुधार सङ्घर्ष समिति बनाएको थियो, अहिले पनि छ। हामीले बिचबिचमा दबाब दिइराखेका छौँ, धेरै आरोप लगायो,
यस आरोप सँगसँगै तपाईँले इनरुवा सुनसरी अस्पतालमा चाहिँ के कस्तो सुधार भयो भन्ने केही जानकारी गराउनुहुन्छ?
धेरै कुरो भयो। तपाईँलाई 4 वर्ष अगाडि इनरुवा अस्पताल र अहिलेको इनरुवा अस्पतालमा धेरै फरक छ। तपाईँलाई पहिला 50 जना त्यहाँ जाँदैन थियो उपचार गर्न, अहिले तपाईँलाई 50 जना होइन 500 मान्छे त्यहाँ लाइनमा लागेको हुन्छ, डेली उपचार भइरहेको छ। तपाईँलाई एउटा दुइटा त त्यतिखेर विशेषज्ञ डाक्टर थियो हामीले कुरा उठाउँदाखेरि समयमा, अहिले तपाईँलाई त्यहाँ दर्जनौँ तपाईँलाई यो डक्टरहरू त्यहाँ उपलब्ध भइसकेका छन्। तपाईँलाई त्यहाँ ल्याब अस्तव्यस्त थियो, अहिले ल्याबमा गएर हेर्नुहोस् तपाईँलाई 150-200 पर डे तपाईँलाई चेकअप सेवा लिइराखेको छ। तपाईँलाई एक्सरेको मेसिनहरूको चिप्स बिग्रिने, यो बिग्रिने, त्यो बिग्रिने, जेनेरेटर पनि छैन, तपाईँलाई ट्रान्सफर्मर छैन। सानो सानो कुरो गर्दाखेरि इनरुवा अस्पताल तपाईँलाई सुनियोजित रूपमा तपाईँलाई यहाँ बन्द गरेर बाहिरको जुन क्लिनिकहरू थियो त्यो एउटा चलाउने एउटा माध्यम बनेको थियो। तर अहिले तपाईँलाई इनरुवा अस्पतालले गर्दाखेरि त्यहाँ इनरुवा नगरपालिका लगायत इनरुवाका वरिपरि हजारौँ जनताले तपाईँलाई सेवा सुविधा पाइरहेका छ। अहिले पनि हामीले इनरुवा अस्पतालको 4वटा मूलभूत समस्याहरू हामीले पहिचान गरेका छौँ। यसतर्फ म भन्छु सबैले राजनीति गरोस् नि। सिटी स्क्यान इनरुवा अस्पतालमा चाहिन्छ। यो हाइवे तपाईँले हेर्नुहुन्छ महेन्द्र राजमार्ग, एक्सिडेन्टल केसहरू आउँछ, तपाईँलाई यहाँ आउने बित्तिकै अब सिटी स्क्यान गर्नु पर्छ, सिधै भन्छन् विराटनगर लग। यहाँ सिटी स्क्यान तपाईँलाई हामी के 2-4 करोडको दिन सक्दैनौँ? यहाँका नेताहरूले यसको लागि राजनीति गरोस् नि। यहाँ एमआरआई मेसिन, यहाँ फार्मेसीमा औषधि छैन अहिले, यहाँ कुनै औषधि लिन जानु औषधि छैन भनेर। अहिले जुन मेसु छ यहाँ कार्यरत, त्यो मेसु भनेको एमबिबिएस हो। योभन्दा अगाडिको मेसु देवराज घिमिरे तपाईँलाई एमडिजिपी हुनुहुन्थ्यो। यहाँ उहाँलाई उहाँको म्याद नपुग्दै उहाँ यहाँबाट केही राजनीतिक कर्मीहरूको उहाँ शिकार भएर तर 3 महिना अगाडि उहाँलाई यहाँबाट सरुवा गरियो। त्योभन्दा अगाडिको सन्तोष राईजी हुनुहुन्थ्यो, उहाँ तपाईँलाई एमडी गर्नको लागि त्यतिखेर घोपा जानुभयो, अहिले धरानबाट फेरि एमडी गरेर यहीँ उहाँको सरुवा भयो। तर उहाँलाई अब सिनियर आइसकेपछि तपाईँले जुनियरले छोड्नु पर्ने हो नि, नवौँ तहको आइसकेपछि आठौँ तहले छोड्ने हो नि, तर त्यहाँ छोडिराखेको छैन। हेर्नुहोस् राजनीति। त्यस कारण यसको लागि राजनीति गरोस् नि। योभन्दा अगाडि डाक्टर योगेन्द्र गुप्ता आउनुभएको थियो, तपाईँले हेर्नु दसौँ तहको डाक्टर हुनुहुन्थ्यो। सन्तोष राईजी इनरुवा अस्पतालमा मेडिसिनमा एमडी गरेको व्यक्ति अहिले इनरुवाको लागि त स्वाभाविक कुरो हो नि, उहाँबाट हामीले सेवा सुविधा पाउनु भनेको स्वाभाविक कुरो हो नि। तर उहाँलाई मेसुको रूपमा तपाईँलाई यहाँ उपस्थित हाजिर गराउन दिइराखेको छैन।
लोकप्रियता पनि तपाईँ कमाउन खोजिराख्नु भएको छ, भावीको लागि के हो यो चाहिँ समग्र तपाईँले नै शैक्षिक सुधार अभियान उठाउनु पर्ने, तपाईँले नै अस्पतालको सुधार अभियान उठाउनु पर्ने कारण चाहिँ किन?
यहाँका जनताहरू, राजनीतिक कर्मीहरू राजनीतिक दलको चपेटामा परेका छन्। विशेष गरेर एमालेका साथीहरूले पार्टीको लाइनभन्दा बाहिर गएर केही गरेर काम गर्न सक्दैनन्, किनभने उहाँहरूलाई हुइप लागेको हुन्छ, यति मात्रै गर, यति मात्रै गर्छन्। काङ्ग्रेस पार्टीले नै बिगारेको इनरुवा नगरपालिका, म त भन्छु इनरुवा बिगार्ने भनेको सबभन्दा दोषी हुनु काङ्ग्रेस हो। यहाँ 7 वर्षदेखिको मेयर को हो? इनरुवा अस्पतालमा एउटा ट्रान्सफर्मर चाहियो भन्दाखेरि कार्यपालिकाबाट निर्णय हुन्छ त इनरुवा अस्पतालमा त्यहाँ दिँदैन।
त्यहाँ तपाईँलाई कार्यकर्ता पाल्ने सेन्टर बनाएको थियो। केही व्यक्ति राजनीतिक कर्मीहरू अहिले सांसद भए, तिनीहरूले आफ्नो घरका भाइ भतिजा बुहारीहरू पाल्ने त्यो सेन्टर बनाएको थियो। त्यो कुरो त हामी चिर्न सफल भयौँ नि। लोकप्रियता काम गर्दा काम गर्न हात काम गर्नेले मह काट्ने हात चाट्छ नि। मलाई लगायो राजनीति गर्छन् हो, म त पुनः भन्छु यस्तै गरेर लोकप्रिय सबैको बढ्छ, मेरो बढ्यो भने तपाईँहरूको पनि बढ्छन्। आउनुहोस्, भोलिदेखि धरनामा सहभागी हुनुहोस्, चोकचोकमा गर्नुहोस्, क्याम्पसको मुद्दा उठाउनुहोस्, भगवती स्कुलको मुद्दा उठाउनुहोस्। अहिले जुन तपाईँलाई रिजल्ट हेर्नुहोस् त, यो तपाईँलाई जुन रिजल्ट दिएको छ अहिले यो कक्षा 8 को जुन रिजल्ट आएको छ, को सन्तुष्ट हुन्छ यसबाट? यो रिजल्ट तपाईँलाई बाल मन्दिरमा माविमा तपाईँलाई 103 जना विद्यार्थीले 8 कक्षामा तपाईँलाई परीक्षा दिएका थिए, 23 जना पास भए। जनता मावि मधेसामा 77 जनामा 7 जना पास भए। बीपी आधारभूत विद्यालय गणेशपुरमा जुन 8 नम्बर वार्डमा छ, 15 जनामा 1 जना पास भए। ज्ञानोदय आधारभूत विद्यालयमा तपाईँलाई 29 जनामा 5 जना पास भए। गणेशपुरमा हाम्रो इनरुवा 8 नम्बरमा गणेशपुरमा रहेको गणेश नेरा आधारभूत विद्यालयमा 23 जनामा कोही पनि विद्यार्थी पास भएन। तपाईँलाई त्रिभुवन मावि बङ्कुलमा 86 जनामा 4 जना विद्यार्थी पास भए। राजी रामदेव महतो दासमा 27 जनामा 16 जना पास भए। सरस्वती माविमा 92 जनामा 10 जना पास भए। भगवती माविमा 57 जना 17 जना पास भए। यी विद्यार्थीको अवस्था के होला? अहिले गणेश नेरा आधारभूत विद्यालयको जुन यो 23 जनामा 33 जनामा 33 जना जुन फेल भयो विद्यार्थीहरू, यसको भविष्य के होला? यसको दोषी को त? के यसको लागि हामीले बोल्नु परेन? राजनीति कर्मीले के नबोलिकन कसले बोल्छ त? यो हामीले नेतृत्व गरिदिएको, यो शिक्षाको मुद्दाको हामीले नेतृत्व गरिदिएको, उठान गरिदिएको, बजारमा ल्याइदिएको। हेर्नुहोस् यस्तो समस्या छ। भोलिदेखि हुने 7 दिनको धरनामा यही भण्डाफोर गरिन्छ। 30वटा स्कुलको तपाईँलाई भण्डाफोर गरिन्छ। कुन हेड सर दोषी छन्? तर एउटा कुरा भनौँ, नगरपालिकामा तपाईँलाई केही विद्यालयहरूको प्रहरू एउटै विद्यालयमा नियुक्ति लिएर अवकाश प्राप्त गरेका छन्। 25 वर्ष, 30 वर्ष, 35 वर्ष, 36 वर्षसम्म कार्यरत छन्। अझ भन्छन् मेरो डेढ वर्ष बाँकी छ, म अवकाश हुन्छ, मैले किन ट्रान्सफर गर्न खोजेको, किन सरुवा गर्न खोजेको? यस्तो पनि हुन्छ। 5-5 वर्षमा शिक्षा नियमावलीले भनेको छ, 5-5 वर्षमा प्रतिस्पर्धाले, खुल्ला प्रतिस्पर्धाले तपाईँलाई आन्तरिक प्रतिस्पर्धा, खुल्ला प्रतिस्पर्धाले तपाईँलाई प्रयोग नियुक्ति हुने व्यवस्था छ। किन भइराखेको छैन? एउटै स्कुलमा एउटै व्यक्ति पर, यो कुरोको त हामीले लिनु पर्यो नि गम्भीर रूपमा, किन भइराखेको छैन? तर इच्छा शक्ति हुनु पर्यो। यहाँका मेयरले राजनीतिक आफ्नो व्यक्तिगत पार्टीको व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्नु पर्यो, अनि नगर बन्छ नि। उहाँलाई त जनताको सानो सानो समस्याहरू समाधान गर्नको लागि जनताले मतदान गरेको हो नि। त्यसकारण यसमा यहाँका नगर प्रमुख, उपप्रमुखहरू, यहाँ कार्यपालिका सदस्यहरू चुकेका छन्। जनताका मिनिमम इच्छा आकाङ्क्षाहरू पुरा भइराखेको छैन। त्यसकारण सचेत नागरिकले नबोली कसले बोल्छन् त? इनरुवामा बोल्नको लागि के बालेन शाह आउनुपर्ने? इटहरीको मेयर हर्क सम्पाङ आउनुपर्ने? धरानको मेयर आउनुपर्ने हर्क सम्पाङ, हेमकर्ण पौडेल आउनुपर्ने इटहरीको मेयर? यहाँको व्यथिति बोल्नको लागि यहाँकै तपाईँलाई सजग नागरिक अगुवाई गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ। त्यसको लागि हामी गरिराखेका छौँ। आरोप लगाउनेले विभिन्न आरोप लगाउँछन्, हामीलाई त्योसँग कुनै सरोकार हुँदैन। यो शिक्षाको मुद्दा उठाइराखेका छौँ, यो सम्पूर्ण नगरवासीको सरोकारको विषय हो। हामीले नेतृत्व गरेको हो। कुनै पार्टीको ब्यानरमा यो भइराखेको छैन। इनरुवा नगर शैक्षिक सुधार अभियानको ब्यानरमा भोलिदेखि धर्ना कार्यक्रम भइराखेको छ। तसर्थ म सम्पूर्ण इनरुवाका शिक्षा प्रेमी, व्यापारी, युवा, विद्यार्थी, महिला, किसान, नागरिक समाज, पत्रकार, सम्पूर्ण पक्षलाई म भन्न चाहन्छु, यो मुद्दा एउटा जुन समस्याहरू छ, यो हाम्रो जुन मागहरू छ, यो मागहरू पुरा गर्नको लागि सबैले एकपल्ट आफ्नो बालबच्चाको भविष्य निम्तिका लागि तपाईँलाई धरना मार्फत सरकारलाई दबाब दिउँ। एउटा कुरा भनौँ त, तपाईँलाई बोर्डिङमा पढाउनको लागि एउटा बच्चाको सरदर तपाईँलाई 50, एउटा राम्रो स्कुलमा दियो भने 50,000 रुपियाँ वर्षको खर्च हुन्छ। मेरो दुईवटा बच्चा तपाईँलाई बोर्डिङमा पढिराखेको छ। मलाई आरोप लाग्छन् तपाईँको छोराछोरी सरकारीमा किन? अरे सुधार होस् नि। अहिले बिग्रेमा तपाईँले हेर्नुभयो 33मा 33 फेल भएको छ कि म फेल हुनको लागि त्यो बच्चालाई दिनु सरकारीमा? राम्रो गर्नुहोस् न, म दिन्छु नि त्यहाँ। म त भन्छु स्कुल राम्रो भइदियो भने र हामीले त बच्चाको भविष्यसँग खेलवाड त गर्नु भएन। राम्रो स्कुल बनिदियो भने हामी त्यहाँ भर्ना गर्ने हो। 50 दुईटा बच्चा एउटा परिवारमा बोर्डिङमा पढिराखेको छ भने 1 लाख रुपियाँ खर्च हुन्छ। गार्जनहरूले तपाईँलाई खेत बेचेर सुन धितो राखेर कहाँबाट पैसा ल्याउँछन् त्यो सरकारले सोच्नु पर्ने हुन्छ नि, तर सरकारले सोचिराखेको छैन। सरकारले तपाईँलाई 1 नम्बर वार्डको चाँदनी स्कुल कुरो गर्दाखेरि तपाईँ आश्चर्य पर्नुहुन्छ। यहाँ हेर्नुहोस्, तपाईँहरूले चौमासिक रूपमा तपाईँलाई चाँदनी स्कुलमा तपाईँलाई 7,25,570 रुपियाँ गएको छ चौमासिक रूपमा हेर्नुहोस्। र 3वटा चौमासिकको 7 3 21 लाख 22-23 लाख रुपियाँ गइराखेको छ। विद्यार्थी कति छ त्यहाँ? तपाईँलाई बाल विकासको समेत गरेर हामीले 10 जना विद्यार्थी पायौँ। 25 लाख रुपियाँ सरकार वार्षिक खर्च गरिराखेको छ, 10वटा विद्यार्थी त्यहाँ छन्। लाजमर्दो कुरो हो नि। एउटा विद्यार्थीमा 2.5 लाख रुपियाँ 3 लाख रुपियाँ खर्च भइराखेको छ।
सुधार भने शून्य,
सुधार केही छैन। त्यो स्कुल खण्डर जस्तो देखिन्छ, कुन बेला वाल लड्छ, खानेपानीको व्यवस्था छैन त्यहाँ, खेल मैदान छैन त्यहाँ। त्यसकारण नगरपालिकाले अनुगमन गर्नु पर्यो नि, कहाँ बजेट हाल्नुपर्छ। नगरको बजेट, नगरपालिकाको बजेट भनेको मेयरलाई त अख्तियारी दिएको हो नि खर्च गर्नको लागि, अनि मेयरले मेरो पर्सनल पैसा भनेर हुन्छ त? कुन स्कुलमा, बबिया स्कुलमा पैसा कति चाहिन्छ, जनकल्याणमा कति चाहिन्छ, भगवतीमा कति चाहिन्छ। सुनसरी बहुमुखी क्याम्पसमा एउटा बसको लागि विद्यार्थीले आन्दोलन गरेको थियो, तत्कालीन मेयर राजन मेहताले एग्रिमेन्ट गरेको छ दिन्छु भनेर, किन दिएन त्यहाँ बस? त्यसकारण यो कुराहरूलाई इनरुवामा सुनसरी बहुमुखी क्याम्पस भनेको एउटा शानको रूपमा रहेको थियो, तर त्यो सुन अब अहिले क्याम्पसको अवस्था हेर्नुहोस् त, खण्डर काली लाग्दो छ तपाईँलाई। विद्यार्थी जान्ने बित्तिकै क्याम्पसको वातावरण हेरेर त पढ्न मन लागिरहेको छैन, एडमिसन गर्न मान्दैनन्। सब गार्जेनले तपाईँलाई 11-12 को पढाउनको लागि पनि तपाईँलाई विराटनगर धरान पठाइराखेको छ।
यो सब त राजनीतिकरण हो,
एकदम राजनीतिकरण हो यो। अहिले सुनसरी बहुमुखी क्याम्पसमा,
राजनीति गर्ने यो राजनीति गर्ने तपाईँहरू नै हो।
अहिले सुनसरी बहुमुखी क्याम्पसमा जुन म पनि उठाएको थिएँ, केही गर्छु अस्पतालमा केही हदसम्म सफल भए सुनसरी बहुमुखी क्याम्पस पनि बनाउँछु भनेर हामीले एउटा आँट गरे, तर काङ्ग्रेस पार्टीका व्यक्तिहरू आफ्नो पार्टीमा अटोर्न नसकेको व्यक्तिहरूलाई त्यहाँ पनि नेताहरूले व्यवस्थापन गर्दो रहेछ, हामीले बुझ्यौँ। सुनसरी बहुमुखी क्याम्पसमा नाम चलेका संविधान सभाको सदस्यमा उठेका व्यक्तिहरू, प्रदेश सांसदमा उठेका व्यक्तिहरू त्यहाँ सदस्यमा नियुक्ति गरिन्छ। यस्तो पनि हुन्छ। हामीले भने टिचरलाई आन्तरिक सर्वा गर्नुहोस्। यो राज स्कुलमा कार्यरत टिचरलाई त्रिभुवन माविमा सर्वा गर्यो भने के फरक पर्छ? त्रिभुवन माविको टिचरलाई तपाईँलाई नेपाल राष्ट्रिय हरि मावि चान्दोलामा सर्वा गर्यो के फरक पर्छ? यो हाम्रै नगरपालिकाको वडाहरू होइन र? हामी त आन्तरिक सर्वा मागेका छौँ नि। अनि एउटै स्कुलमा जड बनाएर बस्ने, किनभने त्यहाँ तपाईँलाई कुन शीर्षकबाट कति पैसा आइराखेको छ सब थाहा हुन्छ। म त भन्छु त्यहाँबाट गरिने अनियमित भ्रष्टाचारहरू नगरपालिकाका केही शिक्षा समिति मेयरसम्म शुद्ध जान्छन् तपाईँलाई, त्यसकारण सर्वा गर्न मानिराखेको छैन। यी यस्ता धेरै समस्याहरू छ तपाईँलाई। त्यसकारण हामीले यसमा गहन तरिकाले लाग्नुपर्ने हुन्छ। हामीलाई विश्वास छ यो धारणाबाट तपाईँलाई हजारौँ हजार जनता उठ्छन् र यसको जवाब दिन्छन् र मेयरले नगरपालिकाले शिक्षालाई राम्रो बनाउनु पर्छ। आज विराटनगर कुन मानेमा राम्रो भएको छ? विराटनगरमा 10-20 वटा राम्रो कलेज नभइदिएको भए, स्कुल राम्रो 10-20 वटा नभइदिएको भए, 2-4 10 वटा अस्पताल नभइदिएको भए के त्यहाँ थोरै भिड हुन्थ्यो र? त्यही अस्पताल स्कुल क्याम्पस कारणले विराटनगरमा भिड बढेको छ। त्यसकारण इनरुवालाई हामीले सुनसरीको एजुकेसनको हब किन बनाउन नसक्ने? किनभने इनरुवा सेन्टरमा छ, यहाँबाट 25 किलोमिटर दक्षिण पनि छ, पश्चिम पनि छ, पूर्व पनि छ 15 किलोमिटर, उत्तर पनि तपाईँलाई 25 किलोमिटर छ। त्यसकारण इनरुवा सदरमुकाम भएकोले गर्दाखेरि यहाँ एजुकेसनको राम्रा राम्रा स्कुलहरू तपाईँलाई स्थापना हुनु, व्यवस्थित हुनु, विकास हुनु एकदम जरुरी कुरो भइसकेको छ। यसका निम्ति हामीले, म त भन्छु, यदि कसैलाई डर छ भने दिलीप शाह यो मुद्दा उठाएर नेतागिरी गर्न खोज्छन् भने खबरदार, तपाईँहरू नै गर्नुहोस्, म सन्यास लिन्छु। यदि यो आरोप लाग्छ भने म राजनीति गर्दिनँ, तर यो जेन्युन जुन मुद्दाहरू छ त्यो उठाउन पनि म फेरि पछि पर्दिनँ। उठ्नुहोस्, राजनीति गर्नुहोस् न, के भयो? उठे हारे, के मुद्दामा मैले छोडे हो? छोडेको त छैन नि। जनताको बिचबाट त मैले भागेको छैन नि, काठमाडौँ गएर त बसेको छैन नि मैले। जनताको हरेक कुरोहरू, हरेक सेक्टरको कुरोहरू मैले उठाइराखेको छु।
उठाउनु पर्ने त। रह्यो चुनावको, राजनीतिक कर्मीले यही मुद्दाहरू लिएर जान्छ नि त। माग पुरा गर्दैस् नि, केदार भण्डारी अहिले मेयर हुनुहुन्छ, उहाँले माग पुरा गर्दा के फरक पर्छ? उहाँकै लोकप्रियता बढ्ने हो। मान्छेले त बुझ्छ नि केदार भण्डारी मेयर भएकै कार्यकालमा भएको हो यो कुराहरू पुरा, त उहाँलाई भोट दिन्छन् नि, त गर्नु पर्यो नि त उहाँले। त्यसकारण राजनीतिक कुरो छैन। हामीले समग्रमा इनरुवाको शैक्षिक सुधारको अवस्था जुन छ अगाडि बढोस्, राम्रो होस् चाहेका छौँ।
तपाईँहरूले यो पेजलाई लाइक गरिदिनुहोस्, फलो गरिदिनुहोस् र माया सधैँ गरिराख्नुहोस्। नमस्कार।